Sí. Fe a Dios por madre de todas.
नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। कश्मीरमा बाढी पहिरोका कारण 16 जनाको मृत्यु, 40 जना बेपत्ता। भारत प्रसारित कश्मीरको अमरनाथ क्षेत्रमा भारी वर्षासँगै आएको बाढीका कारण 16 जनाको मृत्यु भएको छ। साथै अरू 2 दर्जन मानिस हराइरहेका छन्। अधिकारीहरूका अनुसार अमरनाथ गुफा स्थित हिन्दू तीर्थस्थलमा यस्तो घटना भयो। यस क्रममा गुफा नजिकै रहेका तीर्थयात्रीहरूका शिविर पनि बाढीले बगाएको सरकारी अधिकारीहरूले बताएका छन्। वार्षिक रूपमा मेला लाग्ने उक्त पहाडी गुफामा पूजा गर्नका लागि करिब 10,000 तीर्थयात्रीहरू जम्मा भएका थिए। बाढीपछि उद्धारका लागि ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको छ। बाढीमा हराइरहेकाहरूको खोजी कार्य जारी रहेको बताइएको छ। बाढीमा कम्तीमा 40 हराइरहेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिलेसम्म 16 जनाको शव भेटिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनाका कारण आफू दुखी बनेको प्रतिक्रिया दिएका छन्। हरेक वर्ष झैं यस वर्ष पनि अमरनाथ तीर्थयात्रा जुन 30 मा सुरु भएको हो, जहाँ 10,000 जति तीर्थयात्रीहरू त्यसअघि नै उक्त गुफा भएको क्षेत्रमा पुगिसकेका थिए। यस क्षेत्रमा हरेक वर्ष यसै समयमा हिन्दूहरूले भगवान शिवको अवतारको रूपमा प्राकृतिक रूपमा बनेको पहाडी गुफामा पूजा गर्ने गर्छन्। 45 दिनसम्म चल्ने यस तीर्थयात्रामा भारतका विभिन्न स्थानबाट तीर्थयात्रीहरू पुग्ने गर्छन्। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। बाढीमा 5 घण्टासम्म फसेका 17 जना महिलाको उद्धार। शनिबार दिउँसो दाङको एक खोलामा 5 घण्टासम्म फसेका दर्जनौं सर्वसाधारणलाई त्यहाँको सेना प्रहरी, सशस्त्र प्रहरी सहितका सुरक्षाकर्मीहरूले उद्धार गरेका छन्। जिल्लाको राजपुर गाउँपालिका 2 मा पर्ने खहरे खोलामा महिलाहरू बाढीको चपेटोमा फसेका थिए। जिल्लाको राजपुर गाउँपालिका 2 मा पर्ने खहरे, रसरी र माररी खोलामा फसेका 1.5 दर्जन महिलाहरूलाई सुरक्षाकर्मीले उनीहरू फसेको 5 घण्टापछि उद्धार गरेका हुन्। त्यहाँको त्रिशक्ति सामुदायिक वनमा च्याउ खोज्न गएका बेला खोलामा आएको बाढीले गर्दा उनीहरू अलपत्र परेका थिए। शनिबार दिउँसो दाङको एक खोलामा 5 घण्टासम्म फसेका दर्जनौं सर्वसाधारणले त्यहाँको सेना प्रहरी, सशस्त्र प्रहरी सहितका त्यसरी महिलाहरू बाढीका कारण घण्टौंसम्म फसेको सूचना पाउन साथ रणसिंह दलगण लमही ब्यारेकका क्याप्टेन जलमदेव चौधरी नम्बर 29 ज्वालामाई गढ हेडक्वार्टर भालुवाङका प्रहरी निरीक्षक धनजय केसी, भालुवाङबाट सशस्त्र प्रहरी बल नम्बर 41 गण अर्जुन खोलाका प्रहरी निरीक्षक रविन्द्र कार्की, वडा नम्बर वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक पुष्पराज, इलाका प्रहरी कार्यालय गडुवा प्रहरीका निरीक्षक रन्जु केसी लगायतको टोली घटनास्थलमा पुगेको थियो। त्यहाँ पुगेको टोलीले मानव साङ्लो र लठुवाको प्रयोग गरी राजपुर गाउँपालिका 2 बेला चम्फा गाउँबाट वनमा च्याउ खोज्न गएका 17 जना महिलालाई च्याउ खोज्न जंगल सकुशल उद्धार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। अफगानिस्तानमा बाढीमा परी 8 जनाको मृत्यु। अफगानिस्तानको पूर्वी नुरिस्तान प्रान्तमा भारी वर्षा र अचानक आएको बाढीले एकै परिवारका 8 जनाको ज्यान लिएको स्थानीय टेलिभिजन च्यानलले शनिबार जनाएको छ। एक गाउँलेले कारी मिर्जालाई उद्धृत गर्दै टोलो न्युजले जनाए अनुसार नुरिस्तान प्रान्तको बामा जिल्लाका केही गाउँहरू भर्खरै आएको बाढीले बगाउँदा एकै घर परिवारका 8 सदस्यको मृत्यु भएको थियो। परवान, पक्तिया, बर्दक र दक्षिण कन्दार प्रान्तमा विगत केही दिनदेखि परेको भारी वर्षा र बाढीका कारण थुप्रै व्यक्तिको मृत्यु भएको छ। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। पाँच पोखरीमा बाढीले क्षति पुर्याएका र जोखिममा रहेका बस्ती स्थानान्तरणको काम सुरु। यही असार 1 गते तथा त्यसपछि आएको बाढीका कारण क्षति पुगेका बस्ती स्थानान्तरणको काम सुरु भएको छ। पाँच पोखरी थापाला गाउँपालिकामा एङ्ग्री लोर्के खोलामा आएको बाढीबाट प्रभावित भएको स्थानान्तरणको प्रतिक्रिया सुरु भएको गाउँपालिकाका अध्यक्ष टाँसी लामाले जानकारी दिए। पाँच पोखरी थाङपाल गाउँपालिकाले विशेष गरी एङ्ग्री, सुनचौर, माइखर्क, भन्ज्याङपुर र तिपेनीमा स्थायी बसोबास गर्ने बस्तीका बाढी पीडितहरूलाई यस अन्यत्र स्थानान्तरण गर्नका लागि जिल्ला विपद व्यवस्थापन समिति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र पुनर्निर्माण प्राधिकरणमा पहल गरेको थियो। भौगर्भिक अध्ययनबाट 169 परिवारलाई स्थानान्तरणका लागि लाभग्राही कायम गरिरहेको गाउँपालिकाले जनाएको छ, जसमा पुनर्निर्माणका लागि 13 र प्रबलीकरण अर्थात् मर्मतका लागि 2 गरी जम्मा 148 जना लाभग्राही कायम गरिरहेको अध्यक्ष लामाले जानकारी दिए। बाढी प्रभावितले जग्गाको व्यवस्थापन गर्न सकेमा यही महिनाभित्र पुनर्निर्माणका लागि सम्झौता गरी प्रक्रिया अगाडि बढाउने गाउँपालिकाले जनाएको छ। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। अमरनाथमा भारी वर्षापछि आएको बाढीका कारण 16 जनाको मृत्यु, 40 जना बेपत्ता। भारतको अमरनाथको पवित्र मन्दिर नजिकै शुक्रबार अपराह्न बादल फाटिँदा 16 जना तीर्थयात्रुको मृत्यु भएको छ भने 40 जना बेपत्ता भएका छन्। भारतको राष्ट्रिय विपद व्यवस्थापन बलले दुर्घटनामा परेर बेपत्ता भएकाहरूको खोजी तथा उद्धारका कार्य तीव्र गतिमा सञ्चालन गरिएको जनाएको छ। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। कैलालीका नदीमा उर्लियो बाढी, खुटियाको पुल जोखिममा। कैलालीको धनगढी स्थित मोहना नदीको जलसतहले खतराको तह पार गरेको छ। शुक्रबार रातिदेखि भएको अविरल वर्षाका कारण कैलालीका नदीहरूमा बाढी नै आएको छ। शनिबार बिहानैदेखि मोहना नदीमा पानीको सतहले खतराको तह पार गरेको जल तथा मौसम विज्ञान विभागका अन्तर्गतको बाढी पूर्व अनुमान महाशाखाले जनाएको छ। यस्तै जिल्लाका अन्य नदीहरू खुटिया खोला, मोहना खोला, कान्द्रा लगायतका नदीहरूमा पनि जलसतह सतर्कता तह आसपास पुगेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। अझै वर्षा हुने भएकाले जलसतह थप बढ्न सक्ने हुँदा नदी तटीय क्षेत्र र कैलाली कञ्चनपुरको डुबान भइरहने होचा भूभागमा सतर्कता अपनाउन आग्रह गरिएको छ। नदी तटीय क्षेत्रमा डुबान भइरहने भएकोले उच्च सतर्कताका अपनाउन आग्रह गरिएको छ। नदीहरूमा जलसतह बढेपछि आसपासका बस्तीहरू जोखिममा परेका छन्। खटियामा निर्मित पुल जोखिममा। वर्षापछि आएको बाढीका कारण कैलालीको खटिया खोलाको पुल जोखिममा परेको छ। बाढीले पुल सुरक्षित राख्न बनाएको कटअप वाल भत्काउँदा पुल जोखिममा परेको हो। पुलको दक्षिणतर्फ करिब 40 मिटर कटअप पानीले बगाउँदा नदी बस्ती पस्ने र पुल नै जोखिममा परेको स्थानीयवासीले बताएका छन्। कटअप वाल असुरक्षित बन्दै गएको र बाढी आउँदा कुनै पनि बेला भत्काउन सक्ने भन्दै सडक डिभिजन कार्यालयलाई जानकारी गराएको स्थानीय करण बोगटीले बताएका छन्। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख हरि सुवेदीले कटअप वाल तत्काल मर्मतका लागि जनशक्ति परिचालन गर्ने बताएका छन्। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। पोखरामा बाढी पहिरोले 150 घर डुबानमा। शुक्रबार साँझदेखि परेको अविरल वर्षाका कारण पोखराका विभिन्न ठाउँमा पहिरो र बाढीले बस्ती डुबानमा परेको छ। पोखराको वडा नम्बर 25 सुइखेतमा 150 घर डुबानमा परेका छन्। वडा अध्यक्ष मोतीराज तिमिल सेनाका अनुसार त्यहाँका 150 घरका प्रभावितलाई सुरक्षित ठाउँमा सारिएको छ। मानवीय क्षति भने नभएको र सडक बगाएका कारण यातायात अवरुद्ध भएको प्रहरीले बताएको छ। दर्शक पनि यसै गरी लागौं अब अर्को समाचारतर्फ। बाढी र पहिरोले कास्कीका 13 घरमा क्षति, पोखरा बागलुङ सडक खुल्यो। कास्कीको पोखरा महानगरपालिकाका 25 हेम्जामा शुक्रबार साँझदेखि भएको अविरल वर्षाले कास्कीका विभिन्न 5 ठाउँमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिकामा क्षति भएको हो। पोखरा महानगरपालिका 25 को म्याग्दी टोल, सुन्दरीपुर, खरेटारी, हेम्जा लगायतका स्थानमा बाढी र पहिरोले करिब 70 घर डुबानमा परेका छन्। ती घरहरूमा बसोबास गर्दै आएका करिब 300 स्थानीय बासिन्दालाई विद्यालय, मन्दिर, आफन्तको घर लगायतका सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। वडा नम्बर 25 कै सुन्दरीपुरी बस्ने लक्ष्मी विक, बिना विक, भूमिका विक, विनिता कुमारी विक, भीमा मिश्र थापा, लक्ष्मी विक, बसन्त बागदास, झिल्के नेपाली, ईश्वर सापकोटा, सोनिया परियार गरी 10 जनाको घरमा आशंकित क्षति भएको छ। वडा नम्बर 25 हेम्जाकै खरेटारी बस्ने सुरेश बहादुर गुरुङका 2वटा बाख्राको जीवितै र 9वटा बाख्राको मृत अवस्थामा उद्धार गरिएको पनि प्रहरीले बताएको छ। पोखरा महानगरपालिकाका 16 स्थित सल्लाघारी देउराली बस्ने रामबहादुर मगरको एक तले 4 कोठे कच्ची घर पहिरोले बगाएर पूर्ण रूपमा क्षति भएको छ। सोही स्थानका अन्य 13वटा घरहरूमा आशंकित रूपमा क्षति भएको छ। पोखरा महानगरपालिकाका 17 अधेरी कुना स्थित पोखरा बेसीबाट अधेरी कुना जाने भित्री सडक खण्डमा अधेरी खोलाले कटान गरी पूर्ण रूपमा क्षति बनाएको छ। बाढीले सडकमा पूर्ण रूपमा क्षति बनाउँदा उक्त सडक खण्ड हुँदै ग्रामीण क्षेत्रमा जाने सवारीहरू पूर्ण रूपमा रोकिएका छन्। वर्षाकै क्रममा परेको चट्याङले पोखरा महानगरपालिका 13 हर्पन बस्ने नरबहादुर छेत्रीको एउटा ब्याउने भैँसी मरेको छ। वर्षाकै कारण अन्नपूर्ण गाउँपालिका 5 शीतला गुफा नजिकै पोखरा बागलुङ सडक खण्डमा सडक माथिबाट आएको पहिरो अवरोध गरेको बाटो एकतर्फी रूपमा सञ्चालनमा आएको छ। पहिरोका कारण सडक अवरुद्ध भएकोमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी उपनिरीक्षक रमेश थापाको कमान्डमा 45 जना र मातहतका प्रहरी युनिटहरूबाट खटिएको प्रहरीले टोलीले प्रहरी पन्साएर बाटो एकतर्फी रूपमा सञ्चालनमा ल्याएको छ। दर्शक यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पोखरा सहित कास्कीका विभिन्न ठाउँमा बाढी र पहिरोको प्रभाव। विगत 2 दिनदेखि अविरल रूपमा परेको पानीको कारण पोखरा सहित कास्की क्षेत्रमा विभिन्न ठाउँमा प्रभाव परेको छ। कास्की माछापुच्छ्रे गाउँपालिकामा एक महिला खहरे खोलाले बगाएर मृत्यु भएको छ भने अन्य ठाउँमा बाढी पहिरो एवं बस्ती नै जोखिममा परेको सुसमाचार प्राप्त भएको छ। पोखरा 25 ठुलो हेम्जामा केही घर तथा बस्तीले पानीको निकासा नहुँदा डुबान भएको छ। त्यसैगरी पोखरा 24 को पामेमा करिब 20 घर खोलाको उच्च जोखिममा रहेको छ। स्थानीय दीपक पुरीका अनुसार पोखरा महानगरले हालै निर्माण गरेको फेवा सिल्टेसन ड्याम सहित पर्ने क्षेत्रको पानी एकीकृत बेत्यानी खोलातर्फ जाने पानी पनि मापे खोलातर्फ आउँदा मापामा बस्ती उच्च जोखिममा भएको स्थानीय बसन्त खण्डी, गुणखार सुवेदी, बाबुराम लक्ष्मण पराजुली, हरिमाया सुनार, दीपक पुरी, दुर्योधन खड्का, नवराज पराजुली, शारदा पराजुली, मानबहादुर विक, देवबहादुर सुनार, हरिमाया सुनार लगायतका 20 घर परिवार खोलाको उच्च जोखिममा परेको स्थानीय पुरीले बताएका छन्। पोखरा महानगरले समयमै सिल्टेसन ड्यामको पानीको बहावलाई दुवै खोलामा बाँड्ने गरी व्यवस्थापन गर्न नसके पोखरा 24 सहित पोखरा 18 हुँदै फेवातालमै ठूलो मात्रामा ढुङ्गा, गिटी तथा बालुवाको मात्रा जाने भएको पोखरा 18 का वडा अध्यक्ष रणबहादुर थापाले बताए। पोखराको रामघाटमा भने हाल पानीको निकासा नहुने, मुखमा फोहोर बस्नुले गर्दा बुझिन पुगेकोले रामघाट हाल ताल जस्तै भएको छ। रामघाट तथा घाटसम्म डसवान भएको छ भने शवदाह स्थलहरू समेत डुबानमा परेको स्थानीयको गुनासो रहेको छ। गैरातीदेखि परेको अविरल वर्षाको कारण कास्कीको अन्नपूर्ण गाउँपालिका 10 हान्द्रुक स्थित माथिबाट आएको पहिरो र म्यादी गाउँपालिका 7मा म्यादी खोलाको पानीको बहाव बढ्न जाँदा 6 घर परिवार विस्थापित भएको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यस्तै म्यादी गाउँपालिका 1 हेपु स्थित कुवेती खोला र नौलो खोलाको बहाव बढ्न गई दुईवटा भेडीगोठ र अन्दाजी 400वटा भेडा बगाएको उक्त स्थानमा प्रहरी टोली खटिई गई जोखिम न्यूनीकरण तथा उद्धार कार्यमा जुटेको प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब उपनिरीक्षक श्याम अर्यालले बताएका छन्। यस्तै गैरातीको समयमा कास्की माछापुच्छ्रे गाउँपालिका 1 निदा बस्न वर्ष 65 ईश्वरी गुरुङको ढुङ्गा माटोले बनेको ढुङ्गाले छोएको दुईतले कच्ची घरमा अचानक आगलागी हुँदा करिब 15 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ। उक्त घरमा मानिसहरू हाल बसोबास नगरेको हुँदा मानवीय क्षति नभएको अर्यालले जानकारी दिएका छन्। स्थानीयको सहयोगमा प्रहरीले आगो नियन्त्रणमा लिएको थियो। दर्शकबिन, योसँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु।